एकजना 20,000 भोट ल्याएको मान्छेले देशको प्रधानमन्त्री हुन पाइन्छ 3 करोड नेपाली जनताको। आज प्रत्येक गाउँपालिकाको अध्यक्ष र म्याक्सिमम 90 होइन 95% तपाईँ स्थानीय तहका मान्छे भ्रष्टाचारी र अपराधी पृष्ठभूमिका छन् आज। अनि जापान खोल्यो, जापान खोल्यो, अस्ट्रेलिया खोल्यो, ल भनौँ त गोकर्ण विष्टज्यू, जापान अस्ट्रेलिया खोल्यो, तपाईँका छोराछोरी सबै पठाउनुहोस् त काम गर्नलाई, के पीडा हुन्छ भोलि एउटा दिन यहाँ थाहा हुन्छ। तर आज त्यही चेलीबेटी कतारमा बेचिन्छ, जापानमा बेचिन्छ, मलेसियामा बेचिन्छ, अस्ट्रेलियामा बेचिन्छ, तपाईँको कुवेतका ती खलिस्तानहरूका बिचमा बेचिन्छ र चित्कार गर्छ, त्यसको चित्कार कसैले सुन्दैन भने यो देश के का लागि, यो राष्ट्र के का लागि, र यो सिस्टम के का लागि, र यी देवी देवता र यो भगवान के का लागि? रेणु दाहाल मतपत्र च्यात्दै तपाईँको मेयर हुने, उनका श्रीमान उनैका स्वकीय सचिव हुने, जुवाई स्वकीय सचिव, छोरी स्वकीय सचिव, छोरा हलानो ठाउँ के, र दुधलाई दुध पानीलाई पानी भन्न सक्नु नै मर्द छोराको कर्तव्य हो। त्यो विश्वप्रकाश दाइ एउटा दही चिउरे छन्। अब राष्ट्रपति पार्टीको कार्यकर्ता हुने, झोलाबाट राष्ट्रपति भएर आउने, यो कति गलत छ। राष्ट्रपति भनेको सम्पूर्ण नेपाली जनताले पत्याएको मान्छे हुनुपर्छ। र झापामा बृहत कार्यक्रम हुन्छ र झापाका सम्पूर्ण नागरिकहरूलाई म भन्छु, अब भ्रष्टाचारका विरुद्धमा एकजुट भइदिनुहोस्। तेरो पार्टी मेरो पार्टी हाम्रो पार्टी भन्दा पनि तपाईँका छोराछोरी कहिलेसम्म विदेशमा काम गर्ने?
दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ अनुसन्धान अनलाइन टेलिभिजन र तपाईँको साथमा छु म तपाईँहरूकै आवाजको साथी विजय उप्रेती। दर्शकवृन्द, आवाजविहीनहरूको आवाजका साथसाथै विसङ्गति र विकृति बीचको आवाजहरू यहाँहरू माझमा लिएर आउने क्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुगेको सबै जानकारी यहाँहरूलाई यथावतै छ। यसै क्रममा आज फेरि पुनः यहाँहरू माझमा यस्तो विषय लिएर आएको छु। मैले कसैलाई लिएर आएको छु, कोही पाहुना हुनुहुन्छ मेरो सामु। आज विगत लामो समयदेखि चाहिँ धेरै नै चर्चा परिचर्चाका साथसाथै धेरै विवादहरू पनि समेटिरहनु भएको हुनुहुन्छ उहाँ ज्ञानेन्द्र शाहीजी हुनुहुन्छ, जो चाहिँ आज हामी माझमा हुनुहुन्छ र म उहाँलाई यो कार्यक्रममा, यो अनुसन्धान अनलाइन टेलिभिजनको चाहिँ अनुसन्धान खोज कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई अनुसन्धान अनलाइन टेलिभिजनको यो विशेष खोज कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार। सम्पूर्ण के भनौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको माझ म आउन पाएको छु। तपाईँ सम्पूर्ण हेरेर बस्ने दिदीबहिनी दाजुभाइ र बुवा आमा सबैलाई, भाइ बहिनीहरूलाई सबैलाई धन्यवाद छ।
विगत केही महिनादेखि भन्न चाहन्छु म, विभिन्न मुद्दामा चाहिँ विवादित पनि बन्दै जानु भएको छ र साथसाथै तपाईँमाथि केही घटना पनि घट्न पुगेको छ। सुरुवातमै म त्यहाँबाट जान चाहेँ, यसको विषयमा थोरै खुलाइदिनुहुन्छ कि?
यस्तो हो, हामी भ्रष्टाचारीका विरुद्धको आन्दोलनमा छौँ र यो भ्रष्टाचारी विरुद्धको आन्दोलन मात्र गरेका छैनौँ हामीले। जिन्दाबाद मुर्दाबाद, जिन्दाबाद मुर्दाबाद हामी डाटा सहित पेश गर्छौँ। त्यही डाटाको पछिल्लो परिणाम के भयो? सुर्खेतमा प्रहरीले म माथि ज्यादती गर्यो। त्यही परिमाणको भर्खर हिजोको घटना के भएको छ? बुटोल रूपन्देही जिल्लाको देवदह नगरपालिकाका मेयरले कानुनी कारवाही गर्छु भन्नुहुन्छ। 20 करोड रुपियाँभन्दा बढी उहाँहरू तपाईँको फर्चुल खर्च गर्नुहुन्छ। त्यो उहाँ नीतिगत भ्रष्टाचार भन्ने हुन्छ कि एउटा खतरा चिज हो दुनियाँको, नेपालमा सबभन्दा बढी भन्ने भने नीतिगत भ्रष्टाचार भन्ने हो। यो मैले भने होइन, मलेपाले अन्य खर्चमा राखिदिएको छ उहाँको पैसा। न त त्यो पुँजीगत खर्च हो, न त त्यो तपाईँको चालु खर्च हो, न त त्यो के हो वित्तीय खर्च हो। भनेपछि त्यहाँभन्दा बाहिरको खर्च भनेकै के खर्च भन्छ त्यसलाई? आफूले जे मन लाग्यो त्यही खर्च हो। त्यो जे मन लाग्यो त्यही खर्च उहाँले गरेपछि उहाँले सामाजिक सुरक्षा के के भनेर देखाउनु भएको छ। भने मलेपालाई सोध्नु पर्यो, मलाई भन्दा त्यो पैसा किन अन्यमा राख्यो भनेपछि अब किनभने भ्रष्टाचारीहरूका अब के भनौँ ठाउँ ठाउँमा मुटु कलेजा बाहिर निक्लेकै छन् अहिलेसम्म। यो जलन त अहिले पछिल्लो उदाहरण हो। अख्तियारले गर्न नसकेका कामहरू पनि यदि नागरिक उठ्यो भने हुँदो रहेछ। चितना कतिसम्म डरायो भने बिचराहरू लाइनसम्म काट्न तयारी भए। यो काम गर्दै जाँदाखेरि सगरमाथा काम गर्दै केही काम गरेका छैनौँ। यही हिसाबले काम गर्दै जाँदाखेरि खुट्टा तान्ने प्रवृत्ति नेपालमा हाबी छ। अनि ती खुट्टा तान्ने प्रवृत्तिले म शिकार भएको हो। यसमा मैले क्लियरिफाइड भइसक्यो, ती मान्छेसँग जसले गरे ती मान्छेलाई पनि थाहा छ, सबै क्लियर भइसक्यौँ हामी, त्यसमा केही दुई मतै छैन।
मेरो फोटा देखेर भारतीय रको एजेन्ट भन्नेहरू खड्गप्रसाद ओलीलाई किन भारतको महाएजेन्ट भन्दैनन्? जब त्यही कार्यक्रममा म गएको छु, भारतीय राजदूतावासमा 2073 साल फागुन 7 गतेका दिनमा भएको कार्यक्रममा प्रधानमन्त्रीको रात्रि भोज कार्यक्रममा म गएको हो। त्यो लेख्ने मान्छेले यो कुरा किन लेख्न सक्दैनन्? ज्ञानेन्द्र शाहीले मञ्चमा गएर खड्गप्रसाद ओलीलाई कतै राष्ट्रघात गर्नुहोला, जस्तै कोशी सम्झौता जस्तै महाकाली सम्झौता जस्तै देशलाई बेच्नुहोला, यो खबरदारी हुन्छ भनेर बोल्दा बोल्दै मेरो माइक थुत्या छन्। त्यो कुरा किन लेख्न सक्दैनन्? ती लेख्ने मान्छे पार्टीका कार्यकर्ता नै हुन्, अरू कोही पनि छैन। पार्टीका सही कार्यकर्ता होइन कि केपी ओलीका वरिपरि बस्ने झुन्डहरू हुन्। अब पार्टी नेपाल कम्युनिस्ट पार्टीका साँच्चै कार्यकर्ता भइदिए भए त खड्गप्रसाद ओलीलाई कारवाही गरिसक्थ्यो अहिलेसम्म। किनभने खड्गप्रसाद ओलीज्यू प्रधानमन्त्री हो देशको, जनताको विश्वास थियो, तर एउटा पनि गतिलो काम गर्नु भएन यो 2 वर्षमा। अब अहिले अस्ति के भन्नुभयो, मास्क लाउनु पर्दैन काठमाडौँ भन्नुभयो। खड्गप्रसाद ओलीज्यू प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई च्यालेन्ज गर्छु, खै बालुवाटारबाट पछाडि एक दिन तिमी हिँडेर बाटोमा आऊ त, मोटरसाइकलमा आउनुहोस् त, मास्क लाउनु पर्छ कि पर्दैन थाहा भइहाल्छ नि। अब देशको प्रधानमन्त्री जस्तो मान्छे झुट बोल्दिने भने अनि यो त वितृष्णा भयो। अहिलेसम्म जति पनि विधेयक ल्याएका छन् कुनै पनि विधेयक राष्ट्रका हितमा छैनन्। एउटा मिडिया क्लिन फिड, जो क्लिन फिड विधेयक छ, त्यो विधेयकको मैले खुलेर प्रशंसा गरेँ। राम्रो कुरा हो, राम्रो कुरालाई हामीले मान्नुपर्छ। हामी खड्गप्रसाद ओलीसँग दुश्मनी होइन, उहाँ एउटा नेता हो, नेता भन्, तर खड्गप्रसाद ओलीज्यूले अहिले गरेका राष्ट्रघाती कामको विरुद्धमा हो। एनसेलको मुद्दा पैसा जितिसकेका 65 62 अर्ब आइदिए भए के टाउको दुख्थ्यो, कि टाउको कहाँ जिम्रा पर्थे? हुँदैन थियो नि। नेपाली जनताको स्वास्थ्य शिक्षा फ्रीमा हुन्थ्यो, त्यो पैसा रोकिदिनु भयो। वाइट बडीका दोषीलाई म कारवाही नै गर्दैन भन्दै उहाँकै मान्छे हिँड्छन् र उहाँ दोषी छैन भने प्रुभ गर्दै हिँड्नुहुन्छ। 4 अर्बको हामीले निकालेका छौँ, होइन भने त्यो होइन भनेर प्रुभ गराएर देखाउनुहोस्। सरकारले गर्ने काम एउटा पनि गर्नुभएको छैन। जता पायो त्यतै बेरुजै बेरुजो छ, जति पनि तपाईँको नीतिगत भ्रष्टाचार बढेको छ बढेको छ। वाइट बडी निर्मलाका हत्याकाण्डका दोषीलाई आजसम्म बाहिर ल्याउन सक्नु भएको छैन। अझ के गर्नुभयो बिचरा, मेरी दिदीको हत्या र बलात्कार गरे म आन्दोलनमा जान्छु भन्ने एउटा सन्नी खन्ना भाइलाई ठ्याक्क वर्दी लगाएका प्रहरी भनौँ भने पनि पुलिस नै होइनन् जस्तो लाग्छ। यदि प्रहरी होइनन् भनौँ भने वर्दी लगाएका छन्, अब के भनौँ क्या तिनीहरूलाई? यो भन्दाखेरि मसँग एउटा ओर छ, नेपाल प्रहरी हुन् ती भनेर भने पछाडि 75,000 प्रहरीको बेइज्जत हुन्छ जो साँच्चै देशका लागि गरेका छन्। हामीले के गरेका छौँ? तपाईँ हामीले केही गरेका छैन। 16-16 घन्टा ड्युटी गर्छन्, 18 घन्टा ड्युटी गर्छन् रातभरि, तपाईँको सुको रोटी खाएर तपाईँको ड्युटी गर्छन् राष्ट्र र देशका लागि। ती सपुतहरूलाई अन्याय गरे जस्तो लाग्दैन यदि मैले प्रहरी गलत छ भने। तर त्यही प्रहरी सङ्गठनभित्र पार्टीका कार्यकर्ता छिरेका छन्। सन्नी खन्नालाई ड्याममा गोली हानेर मार्ने ती कार्यकर्तै हुन्, भेडे भन्छ एक हिसाबले, क्याडेट हुन् तिनीहरू। प्रहरी भए तापनि वर्दी लगाएका तर क्याडेट गतिविधि भएका। सुर्खेतमा मलाई कुट्ने त उता प्योर कार्यकर्ता हुन् उनीहरू, किनभने प्रहरीले त्यस्तो गर्न सक्दैन। अब यस्तो अवस्थामा सुनकाण्डका दोषी त्यस्तै छन्, एउटा पनि काम नगर्ने, गफ मात्रै छोड्ने क्या, गफै चुटेर खाने क्या। यो भए पछाडि खड्गप्रसाद ओलीज्यूले विभिन्न किसिमका मान्छे लगाउनु भएको छ। कोही तपाईँको आएर दलाल हो भन्छन्, कोही के हो भन्छन्, कोही के हो भन्छन्। त्यसमा मेरो केही भन्नु छैन, किनभने लोकतन्त्रमा सबैको मान्यता छ। ती खण्डन गर्दै हिँड्नुभन्दा नि प्रुफसहित देखाएपछि सजिलो हुन्छ। हावातालमा त जसले दियो भने बोल्छ, किनभने म खड्गप्रसाद ओली होइन, यो पनि बुझ्नु होला। हावा गफ ज्ञानेन्द्रले कहिल्यै गर्दैन, डाटा र एनालाइज सहित जान्छु म। ती मान्छेलाई एउटा मात्र मेरो प्रश्न चिन्ह खडा के छ भने, अब यो देशको विकास गर्ने या नगर्ने, र या भोलि तपाईँका छोराछोरी र तपाईँका सन्ततिले यो देशमा बसेर, नेपाल आमाको छातीमा बसेर यहीँ आनन्दसँग निदाएर यही देशमा काम गरेर खाने या नखाने, या अहिलेको जस्तै 80 लाख युवा विदेश गएका छन्, अब यस्तै हाल हुने हो भने सबै मान्छे विदेश जान्छन्। विदेशकै गुलामी गर्नलाई, अब विदेशीकै दास बन्नलाई नेपालमा किन जन्मे भने अब त्यो गर्ने कि देशमा विकास गर्ने होइन। अब हामी त्यो खड्गप्रसाद ओलीज्यूले गरे सबै काम राइट हुन्, म दलाल हो, म दलै पनि गर्छु, सबै गर्छु।
किनभने उहाँले देशै बेचे पनि मलाई केही मतलब छैन, नागरिकतामा त देशै बेच्न लागेको थिएँ, मतलब छैन। म उहाँको अन्धभक्त हुँ, किनभने यो देश विकास भएको म हेर्न चाहँदैन। जति पनि नेपालमा जन्मिन्छन् ती सबै विदेशमा जानुपर्छ। स्वास्थ्य र शिक्षा जहिले पनि तपाईँको व्यापारै हुनुपर्छ। केटाकेटी पढाउँदाखेरि जहिले पनि फिस महँगो महँगो लाग्नुपर्छ, अनि चोरी चकारीमा आउनुपर्छ, गुन्डागर्दी गर्नुपर्छ भन्ने मान्यता भएका मान्छे हुनुहुन्छ भने यो आन्दोलनमा लाई बदनाम गर्नुहोस्। होइन, यो देश अब विकास गर्नु पर्यो, हामी एकजुट हुनु पर्यो, हामी अगाडि बढ्नु पर्यो। अबको 10 देखि 12 वर्षसम्म यदि हामीले साँच्चै काम गऱ्यौँ भने यो देशको मुहार र रूप फेरिन्छ। हेर्नुहोस्, मैले भने होइन, तपाईँहरूले काम गर्नु पर्यो, मैले, तपाईँले, सबैले गर्नु पर्यो। एकजना ज्ञानेन्द्रले गरेर केही हुँदैन। हो, यसका लागि हो भने पछाडि हामी साथमा जाउँ। अब म अहिले त्यही फेस गरिरहेको छु, यसमा मेरो केही पनि भन्नु छैन।
भने तपाईँको नजरमा चाहिँ यी अहिले यति कुराहरू भनिरहँदाखेरि विकासका कार्यहरू विदेश जानु पर्दैन, भोलिका दिनमा चाहिँ नेपालमै आफ्नो सुवर्ण अवसर बनाउन सकिन्छ, रोजगारदेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्य क्षेत्रमा हरेक क्षेत्रमा स्तरीय बनाउन सकिन्छ भन्ने कुरा तपाईँको के योजना छ त यो सन्दर्भमा?
योजना छन्। हाम्रो यसको सबैभन्दा ठुलो जड, भ्रष्टाचारको सबभन्दा ठुलो जड भनेको निर्वाचन प्रक्रिया हो। खर्चिलो निर्वाचन भयो भने देशमा भ्रष्टाचार कहिले पनि अन्त्य हुँदैन। अनि भ्रष्टाचार भनेको छ, भ्रष्टाचार भनेको छ, यो पागल हो कि क्या हो जस्तो लाग्छ होला है मान्छेले। किन भ्रष्टाचार भ्रष्टाचार भन्यो भने यो भ्रष्टाचार वास्तवमा के हुन्छ भने हाम्रो दैनिक जीवनसँग जोडिएको हुन्छ। अहिले मात्रै प्रत्येक गाउँपालिकामा 14 करोडभन्दा माथि, 12-13 करोडभन्दा माथि, 22-25 करोडसम्म बजेट जान्छ गाउँपालिकामा। नगरपालिकामा त तपाईँको 15-20 करोडभन्दा माथि, सम्झिन्छन् तपाईँको 40-45 करोड, अब 2-3 अर्बसम्म पनि गएको छ। त्यो धेरै ठुलो रकम हो। अब त्यो रकम यदि साँच्चै देश र जनताका लागि खर्च गर्ने हो भने त्योभन्दा बढी पनि चाहिँदैन। खर्च गर्ने हो भने पछाडि देशले कायापलट फेर्छ। त्यो रकम जस्तै एउटा गाउँपालिकामा 20 करोड रकम गयो, 20 करोड मध्ये 5 करोड रुपियाँ स्वास्थ्यमा, 5 करोड शिक्षामा छुटाइदिउँ, अनि 10 करोड गयो, अब बाँकी 10 करोड बच्यो। बाँकी 10 करोडमा 5 करोड तपाईँको बाटो जति खर्च गरौँ, अरू बाँकी यताउति गरेर बाटोघाटो र खानेपानीमा खर्च गरौँ त सही सदुपयोग गरौँ न। त्यो बजेटले त्यो गाउँपालिका र त्यो नगरपालिकाको मुहारै फेरिदिन्छ। यस्तो चेन्ज हुन्छ कि तपाईँको पुरै मुहार। तर अहिले नेपालमा के भयो, अस्तिको मैले पढेर 100मा 90 रुपियाँ भ्रष्टाचार हुन्छ। त्यो जनताको पैसा खुलुक्क आफ्नो व्यक्तिगत खातामा हाल्ने, गाउँपालिकाको अध्यक्ष भयो भने काठमाडौँ घर किनिहाल्ने, प्राडो चढिहाल्ने, ठुल्ठुला होटलमा मिटिङ गरिहाल्ने। यो नेता भन्ने पदै रिल्याक्सको लागि भयो कि प्रतिनिधि भन्ने पदै सेवाका लागि होइन कि शासनका लागि भयो। अब हामी चाहन्छौँ त्यो सेवाका लागि। त्यो आउनलाई के गर्नुपर्छ, त्यस्तो किसिमका मान्छेहरू आउनु पर्यो। ती मान्छे कतिखेर आउँछन् भने निर्वाचन प्रणाली यसरी हुनु हुँदैन। अब अहिले कतिपय मान्छेहरू यति राम्रा मान्छे नेकपामा छन्, यति राम्रा मान्छेहरू कङ्ग्रेसमा छन्, यति राम्रा मान्छे अरू अरू अन्य पार्टीमा छन्, तर पनि ती मान्छेहरू नेतृत्वमा आउन सक्दैनन्। किनभने एउटा गाउँपालिकाको प्रमुख हुनलाई 60-70 लाखसम्म मान्छे खर्च गर्छ, जिन्दाबाद मुर्दाबाद भन्दै भोज भतेर गर्छ। अनि उसले 60 लाख 80 लाख 1 करोडसम्म खर्च गर्ने ऊ भोलि भयो भने त्यो 1-2 करोडमा उसले उठाउँछ। अनि जनताको विकास हुन पाउँदैन, त्यहाँ भ्रष्टाचार हुन्छ, व्यथिति हुन्छ। अनि देशमा अहिले स्वास्थ्य पनि छैन, शिक्षा पनि छैन, छोराछोरी जन्मायो भने त अलिक गाह्रो पो छ त, पढाउन सकिँदैन कि भन्ने टेन्सन छ। सरकारले त्यत्रो बजेट छुट्याएको छ, कति थाहा छ हजुरलाई? अस्तिको बजेटलाई यदि प्रत्येक जिल्लामा बाँड्ने हो भने 2 अर्बभन्दा बढी पर्छ। यदि एउटा जिल्लामा तपाईँको 10,000 विद्यार्थी हुने भने एकजना विद्यार्थीको भागमा लाग्ने भने 2 लाख कति, 2,15,000 कति कति, 2 लाख 2 लाखभन्दा बढी।
2 लाख।
मैले त्यो डाटा एक्चुअली भने अस्ति मैले निकालेको थिएँ, 2 लाखभन्दा बढी एउटा विद्यार्थीलाई पैसा पर्छ अहिलेको बजेट यदि साँच्चै शिक्षा क्षेत्रमा सदुपयोग भयो भने छुट्याएको बजेटमध्ये। एक जस्तै झापा जिल्लामा 10,000 जना विद्यार्थी छन्, तिनीलाई तिनको जिल्लामा 2 अर्बभन्दा बढी शिक्षामा बजेट आएको छ अहिले छुट्याउने हो भने, के भाग लगाउने हो भने प्रत्येक 77 जिल्लामा भाग लगाउने हो। अब त्यहाँभित्र त झापामा सपोज मान्नुहोस् 10,000 विद्यार्थी छन् भने एकजना विद्यार्थीलाई बाँड्ने हो भने 2 लाखभन्दा बढी पैसा पर्छ। यति राम्रो रकम छ क्या। तर न त त्यहाँ तपाईँको क्वालिटीको शिक्षा हुन्छ, न त स्वास्थ्य हुन्छ। अस्ति तपाईँको ए प्लस ल्याउने एसईमा कति भए सामुदायिकका? 15.33% कति पर्सेन्ट छन्? 13%।
अरू सबै तपाईँको प्राइभेटका। प्राइभेटमा राम्रो पढाइ भने सामुदायिकमा राम्रो पढाइ किन नहुने? सामुदायिकमा पढाइ राम्रो किन नहुने? केपीको कार्यकर्ता बन्ने, शेरबहादुर देउवाको कार्यकर्ता बन्ने, भोलि मैहरूलाई मेरै कार्यकर्ता बन्ने, भेडे बन्ने, जिन्दाबाद मुर्दाबाद गर्ने, बन्द गर्ने, अब त्यस्ता प्रवृत्तिका मान्छेको हाबी भयो।
अब तपाईँको विचारमा चाहिँ के अब पार्टीसँग आबद्धै नहुने हो त?
होइन, त्यस्तो होइन। पार्टीसँग आबद्ध हुने, पार्टीले गरेका गलत कामको पर्दाफास र विरोध गर्ने। जस्तै वाइट बडीको काण्डमा भ्रष्टाचारी शेरबहादुर देउवाको नाम आयो, जीवनबहादुर शाही र शेरबहादुर नाम आएपछि अघिल्लो दिन सडकमा उक्लिएको कङ्ग्रेस भनौँ भने चाहिँ बिपीको बेइज्जत हुन्छ। बिपीको बेइज्जत गर्न चाहँदैन म। सन्त नेता कृष्णप्रसाद भट्टराई जस्ता त्यति ठुला आत्मा र महात्माको म कहिले पनि विरोध गर्न चाहँदैन। गणेशमान सिंह जस्ता लौह पुरुषको मैले यदि कङ्ग्रेस भनेर गरेँ भने तिनीहरूको बेइज्जत हुन्छ कि। अब रामचन्द्र र शेरबहादुर देउवाका झुन्डहरू अघिल्लो दिन आन्दोलनमा आएका थिए वाइट बडीको भ्रष्टाचारको कारवाही गर्नु। शेरबहादुर देउवाको नाम आउने बित्तिकै सबै दुलामा लगे। त्यही झापाका विश्वप्रकाश प्रसन्न दाई हुनुहुन्छ, कहाँ गए? ए दाई बोल न बोल, यदि साँच्चै देश र जनताका लागि हो भने बोल। होइन शेरबहादुर देउवाको म झुन्डको कार्यकर्ता हो भने पछाडि काङ्ग्रेसको नामै नराख। काङ्ग्रेसको नाम राखेपछि सन्त नेता कृष्णप्रसाद भट्टराई र नेपाली जनताका नेता जननायक बिपीको र गणेशमान सिंहको बेइज्जत हुन्छ, किनभने उहाँको काङ्ग्रेस त अहिले काङ्ग्रेस होइन। यो भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेर लेखा भए सन्त नेता भट्टराई हेर्नुहोस् त, एउटा लौटा र छाता लिएर तपाईँको प्रधानमन्त्री भएपछि बिदा हुने मान्छेलाई कङ्ग्रेस हो।
यसमा मैले अलिकति जोड्न चाहेँ,
मैले एउटा कुरा यहीँनिर भने पार्टीले गलत गर्यो भने पछाडि विरोध गर्न सक्नु पर्यो, एउटा साँच्चै नेतृत्व हुनु एउटा। अब पार्टीको भिड भन्ने नै होइन, जे गरेन पार्टी भन्दा पनि व्यक्तिको के व्यक्तिवादी हाबी भए। म त भन्छु अहिलेका जति पनि काङ्ग्रेस आस्था बोकेका मान्छे छन् नि, काङ्ग्रेसको आस्था बोकेका मान्छे तमाम छन्, तिनीहरू साँच्चै काङ्ग्रेस होलान्। तर अहिले नेतृत्वमा पुगेका 90% मान्छे काङ्ग्रेस नै होइन नि। यी गुन्डागर्दी चरित्रका, अपराधी चरित्रका, जो कङ्ग्रेसको सिद्धान्तभन्दा बाहिरका मान्छे हुन्।
तपाईँको भनाइको मतलब कि अवसरवादी हुन्?
अवसरवादी त 100% हुने कि नहुने? त्यो दुई मात्रै छ। विश्वप्रकाश दाइकै कुराहरू छ। म सानो बिपी सानो बिपी भन्छ, त्यो टाइटल हटाइदिनुहोस् विश्वप्रकाश दाईबाट। त्यही विश्वप्रकाश दाई
त्यही विषयलाई मैले सोध्न खोजिरहेको थिएँ। त्यही झापाका विश्व प्रकाश शर्माज्यू जसले चाहिँ बीपी कोइरालाको सिद्धान्तलाई सादर गर्दै म सानो बीपी हुँ भन्दै हिँडिरहँदाखेरि व्हाइट बडी काण्डमा चाहिँ उहाँ चुक्नु भएको, उहाँले आवाज नउठाउनु भएको भन्ने जुन कुरा तपाईँले अहिले भर्खरै गर्नुभयो, सबै ठाउँ पनि भनिरहेको सुनियो पनि, यो परिप्रेक्ष्यमा चाहिँ तपाईँले चाहिँ कुन हिसाबले लिनुभयो त उहाँलाई?
मैले भने होइन नि, नेपालको सबै ठाउँमा शेरबहादुर देउवाको झुन्ड कार्यकर्ता सिधै भन्ने हो भने त्यसमा दुई मत छैन, काङ्ग्रेस होइनन्।
उहाँ चुकिसक्नु भएको।
चुकिसक्नाले सकिसक्नुभयो, किनभने यत्रो अरबौँको भ्रष्टाचार छ, बालुवाटार काण्डको नाम आउँछ, कङ्ग्रेसको नाम आयो भने अघिल्लो दिन यसरी बोल्नुहुन्छ कि यता यस यस यसरी बोल्नुहुन्छ, वाह दाइले बोल्नुभयो भनेर हामी ताली पड्काउँछौँ कि। कङ्ग्रेसको नाम आयो भने दुलाइ त लुकेर बस्नुहुन्छ। कङ्ग्रेस नभनौँ न, त्यो शेरबहादुर देउवाको त उसको नाम आयो भने घुम्टो ओढेर दुलाइ त लुकिदिने क्या। अनि त्यस्ता मान्छेसँग के आश गर्नु? छोरा हो र मर्द हो भने पछाडि सत्यलाई सत्य, असत्यलाई असत्य र दुधलाई दुध, पानीलाई पानी भन्न सक्नु नै मर्द छोराको कर्तव्य हो। त्यो विश्वप्रकाश दाई एउटा दही चिउरे छन्, हेर्नुहोस्, एउटा सामान्य कुरा भन्छु म, उहाँको व्यक्तिगत क्यारेक्टरको कुरा गरे होइन, तर उहाँले गरेका काम सादा बिबिसीको सादा सवालको कतिौँ अङ्क हो नारायण श्रेष्ठले चलाउँदै थिए, उहाँ गेस्ट हुनुहुन्थ्यो। के भन्नुभयो भने नेपालमा जब सबै उद्योग धन्दाहरू बन्द भएको बेला नेपाली कङ्ग्रेस सरकारले त्यतिखेर मान्छेलाई विदेश पठाउने काम गरेर नेपाली जनताको उद्धार गर्यो भन्नुभयो कि। अहिले पनि त्यो रेकर्ड सुन्न सकिन्छ। त्यही विश्वप्रकाश शर्मा अहिले युवाहरूलाई विदेश जान हुँदैन भन्छन् कि, भने यो कहिलेसम्म, यो दही चिउरे बानी कहिलेसम्म? छोरा भएपछि बोली एउटै हुनुपर्छ, मर्दको बोली छोरा भनेपछि अब त्यो छोरीहरूलाई गाह्रो होला, तर मानवता भएपछि, मानिस भएपछि विवेकशील प्राणीको एउटै बोली हुनुपर्छ। त्यो मैले अर्को कुरा भनेको उद्योग धन्दा नेपालमा बन्द गर्ने भनेकै महेश कुमार आचार्य, रामशरण महत हुन्। डाक्टर रामशरण महत र महेश कुमार आचार्य देशका उद्योग धन्दा सबै खाएका हुन्। अब त्यस्तो प्रक्रियाले अगाडि गयो भने पछाडि भोलि सोचेको नेपाल बन्दैन। यो भनिरहँदाखेरि नेकपामा कति राम्रा मान्छे, अत्यधिक राम्रा घनश्याम भूषाल जस्ता मान्छे छन्, कति राम्रा राम्रा मान्छे छन् नेकपाभित्र पनि, तर ती मान्छेले कहिले पनि टिकट पाउँदैनन्। कारण किनभने टिकट पनि खरिद हुन्छ, बिक्री हुन्छ। यो प्रक्रियाले देश अगाडि बढ्दैन, भ्रष्टाचार न्यूनीकरण हुँदैन, देशमा अझै बेरोजगारी सिर्जना हुन्छ, अझै युवाहरू विदेश जाने, डिग्री पढ्यो बिचरा कोरियाको लागि लाइन लगाएर काम गर्नुपर्छ।
कहिल्यै दिमागमा छैन यो नेताहरूलाई। त्यही कोरिया हिजो भोकमरीमा पर्दाखेरि नेपालले खाद्यान्न सहयोग गरेको भने हामी कहाँ छौँ? अबको आन्दोलन भनेको तेरो मेरो भन्न छोडिदिउँ, देश विकासमा लागौँ। हामीसँग योजना छन् टन्नै, तपाईँ पनि योजना ल्याएर आउनुहोस्, केही गर्न पर्दैन। आन्दोलन गरेर देश विकास हुने होइन। एउटा शिक्षक छ भने 45 मिनट पढाउनेमा 50 मिनट पढाइँदैन। एउटा इन्जिनियर छ भने पछाडि 3 इन्चको यदि तपाईँको सडकमा अलकत्रा हाल्छस् भने 4 इन्चको हालेपछि मात्र पिच गर्दैन। एउटा ठेकेदार छस् भने घुस नखुवाएर तपाईँको काम गर्दैन। र एउटा तपाईँको डक्टर छस् भनेपछि डक्टरको पेसा र मर्यादामा मिसेर काम गर्दैन। अनि ज्ञानेन्द्र शाही सफल हुन्छ, सारा नेपाल सफल हुन्छ।
विगत लामो समयदेखि चाहिँ चर्चा परिचर्चा भइरहँदाखेरि नेपालका लागि नेपाली भनेर चाहिँ तपाईँहरूले विभिन्न क्षेत्रमा गएर आन्दोलन गरेर चाहिँ आवाजहरू उठाइरहेको परिप्रेक्ष्यमा हामीले पनि धेरै ठाउँमा त्यस्ता देखेका थियौँ गतिविधिहरू। यसको विषयमा चाहिँ के भन्न चाहन्छ, खास के हो त नेपालका लागि नेपाली के हो र यसका उद्देश्यहरू के के हुन् त ज्ञानेन्द्रजी?
नेपालका लागि नेपालीका 6वटा उद्देश्य छन्। पहिलो उद्देश्य खर्चिलो निर्वाचन प्रणाली चाहिएन। यो निर्वाचन प्रणालीबाट देश अगाडि बढ्न सक्दैन। दोस्रो कुरा भनेको शासन पद्धति यस्तो गरेर यो दम्बका आडमा शासन पद्धति चलाउन मिल्दैन। अनि तेस्रो कुरो भनेको स्वास्थ्य र शिक्षा अब फ्री हुनुपर्छ, किनभने जनताले यत्रो कर तिर्यो भने फ्री हुनुपर्छ। र चौथो उद्देश्य भनेको पञ्चायतकालदेखि आजसम्मका प्रत्येक राजनीतिज्ञको सम्पत्ति एकपटक भए पनि छानबिन गर्नुपर्छ। र अनि पाँचौँ उद्देश्य भनेको हाम्रो के छ भने पछाडि देशमा यो जुन सिस्टम छ, जुन तीन तहको अहिले देशमा शासन पद्धति छ, यो शासन पद्धतिको बारेमा एकछिन बहस हुन जरुरी छ। हामी सङ्घीयता चाहिन्छ नेपाललाई, तर यस्तो किसिमको सङ्घीयता, खर्चिलो सङ्घीयता धान्न सक्छौँ या सक्दैनौँ, एकपटक बृहत छलफल हुनुपर्छ। र अर्को कुरा भनेको विदेशमा बसेका 80 लाख युवाले, नेपाली युवाले अब भोट हाल्न पाउनुपर्छ। उहाँहरूको नोट चल्छ त भोट किन चल्दैन? अनि अर्को कुरा भनेको हामी एजुकेसन्स, हेल्थ अनि आएर अर्को तपाईँको ट्रान्सपोर्टेसन्सलाई र इलेक्ट्रिसिटीलाई र एग्रिकल्चरलाई अगाडि बढाउन चाहन्छौँ। अब यो भनिरहँदाखेरि गफ दिने होइन। जस्तै कस्तो हुन्छ भने अब म पहिलो बुदामा गएँ, यसरी खर्चिलो निर्वाचनले शासन पद्धति र सही मान्छे सही ठाउँमा आउँदैन भन्नुको कारण के हो भने यसरी अब ठाउँ ठाउँमा भोज भत्तर गर्दै, जिन्दाबाद मुर्दाबाद भन्दै, भेस्ट बाँड्दै, टी सर्ट दुनियाँ यो भोज भत्तर गर्दै यदि चुनाव गर्यो भने त्यो मान्छे पक्कै करप्टेड मान्छे आउँछ, सही मान्छे त्यसरी आउन सक्दैन। अब निर्वाचन आयोगले के गर्नु पर्यो भनेपछि एउटा नोटिस निकालिदिनु पर्यो। कुनै पनि मान्छे चुनाव प्रचार नगर्न गए पनि मान्छेले भोट हाल्छ है, राम्रो मान्छेलाई भोट हाल्छ मान्छेले। अनि कुनै पनि मान्छे स्वतन्त्र मान्छे आएर चुनाव लड्न सक्छ। अहिले त यहाँ त पार्टीको टिकट चाहियो, क्याडियर हुनु पर्यो। अब भए पछाडि त्यस्ता किसिमका मान्छेहरू शासन सत्तामा आउँछन्, अनि शासन सत्ता आयो भने शासन सत्ताको प्रयोग हुन्छ। र अब यसैमा अर्को कुरा
तपाईँको भनाइको मतलब चुनाव पद्धति, चुनाव गर्ने जुन प्रचार पद्धति छ त्यो गलत हो,
बन्द हो, फेरि गलत हो, 100% गलत हो, विश्वमा कहीँ पनि हुँदैन। नेपाल बाहेक अरू देश भनेको भारत, भुटान, पाकिस्तानहरूतिर हुन्छ होला, ओल्का युरोपियन कन्ट्रीमा कहीँ पनि हुँदैन, या जापानमा पनि हुँदैन र सिङ्गापुरमा पनि हुँदैन। यस्तो कुरा हुँदैन, बन्दै हुनुपर्छ।
त्यो बिल्कुलै बन्द हुनुपर्छ।
किनभने यो चुनाव भनेको खर्चिलो भयो अत्याधिक। यो काँधमा हाल्ने, भोज भत्तर गर्ने, उखान टुक्का भन्ने, अजगर दुनियाँ गर्ने, यो के हो? यो निर्वाचन आयोगले एउटा नोटिस निकालिदिए, मिडियामा देऊ, पत्र पत्रिकामा देऊ, आफ्ना भिजन अगाडि सारिदेऊ, जनताले जसलाई मन पर्यो त्यसलाई भोट हाल्छ। अब अहिले त पैसा दिएर चुनाव पनि खर्च एउटा कुरो। र अर्को कुरो हाम्रो के अब्जेक्सन छ भने खड्ग प्रसाद ओली या तपाईँको यहाँभन्दा अगाडिका प्रधानमन्त्री देश र जनताका प्रधानमन्त्री नै होइनन्। अब 20,000 झापामा भोट ल्याउने मान्छे देशको प्रधानमन्त्री कसरी? उहाँलाई एक हिसाबले भन्ने हो भने झापाका सम्पूर्ण दाजुभाइलाई भन्छ तपाईँहरूको प्रधानमन्त्री हुन्, तर नेपाली जनताको प्रधानमन्त्री होइनन्। एकजना 20,000 भोट ल्याएको मान्छेले देशको प्रधानमन्त्री हुन पाइन्छ 3 करोड नेपाली जनताको? त्यो प्रधानमन्त्री हुनलाई जनताबाट निर्वाचित भएर आउनुपर्छ। यो भनिरहँदाखेरि के भन्दा भने लोकतान्त्रिक प्रक्रियामा यस्तै छ भने यो प्रक्रिया चेन्ज गर्न पर्यो। जुन तपाईँको देश र जनतालाई सपोर्ट गर्दैन, नागरिकलाई सपोर्ट गर्दैन, त्यो कुरा चेन्ज गर्नुपर्छ। संविधानका केही बुँदाहरू चेन्जै गराउन सकिने भन्ने त होइन नि। यो बाबा हिजो एकतन्त्रीय शासन, राणा शासन त फालियो, यत्र 223 वर्ष 33 वर्षभन्दा बढी शासन गरेर राजा त फालियो भने अब यो जस्तो यो अरिङ्गाल जस्तै जाने, अरिङ्गाल जस्तै हिँड्ने यस्तो शासन पद्धति जता हेऱ्यो खर्चै खर्च छ। हेर्नुहोस् बजेट आउँछ, अस्तिको बजेट हेरेँ मैले, 100मा 90 रुपियाँ त खप्लक्क खाएर सकेको छ। कि जनता कर त्यही खप्लक्क खानालाई तिर्या हुन्। मुख्यमन्त्रीको गाडीमा उही तपाईँको झापामा त मुख्यमन्त्रीलाई घेरेर तपाईँको उ गर्दै थियो त्यहाँ पूर्वमा, गाडी हुइ हुइ गरेर अगाडि हिँड्ने, नगरपालिकाको प्रमुखले गाडी किने कति मान्छे पाल्नु भने पाल्दा पाल्दै जनताको रगत चुसिसके भने यस्तो खर्चिलो चिज आवश्यक छ कि छैन भने जुन जनताको हितमा हुँदैन भने त्यस्तो चिजलाई उखेलेर फाल्नुपर्छ। यसको मतलब मैले सङ्घीयतालाई एकपटक हेरविचार गर्नुपर्छ। नेपाली जनताले कोही मुख्यमन्त्री चाहेका होइनन्, यो गलत हो। नेपाली जनताले कुनै प्रदेश सांसद चाहेका होइनन्। नेपाली जनताले चाहेको मुद्दा के हो भने डिसेन्ट्रलाइजेसन सिस्टम हो। यसको मतलब शुद्ध नेपालीमा भन्दाखेरि विकेन्द्रीकरण सत्ता हो। जस्तै झापामा यदि कोही मान्छे तपाईँको सेवा सुविधा लिनुपर्छ, विभिन्न सुविधा लिनु झापामै होस् या तपाईँको विराटनगरमै होस्, यो पद्धति जनताले चाहेको हो। तर त्यो पद्धति जनताको हित विपरीतले के गरे, सङ्घीयता लागू गरिदिए। सङ्घीयता चाहिन्छ तर यो किसिमको सङ्घीयता चाहिँदैन, एकपटक बहस गर्न जरुरी छ। र अर्को कुरा रह्यो, अब राष्ट्रपति पार्टीको कार्यकर्ता हुने, झोलाबाट राष्ट्रपति भएर आउने, यो कति गलत छ। राष्ट्रपति भनेको सम्पूर्ण नेपाली जनताले पत्याएको मान्छे हुनुपर्छ। अहिले उहाँको भनेको 24 देखि 25% मत छ जम्मा संसदमा। अहिले जो बहुदल भन्छन्, जुन तपाईँको उनी बहुमतको सरकार भन्छन्, एक प्रक्रिया हेर्ने हो भने त्यो बहुमतको सरकार नै होइन, यो त अल्पमतको सरकार हो। कसरी भने टोटल भोट हेर्नुहोस् त कति छ, 26। त्यो हालेका मध्येको परेन, नेपालका 3 करोड नेपाली जनताको मध्ये कति छ त्यो भोट? 24% पनि पुग्दैन भने बाँकी 76%ले के गर्ने? अल्पमतमा बस्ने। यो पद्धति नै खराब भयो। अर्को भनेको कहिलेसम्म नगरपालिकाको मेयरलाई गाडी चढाएर हुइकाको हुइका हेर्ने, कहिलेसम्म वडा अध्यक्षलाई गाडीमा तेल हाल्दै जनताले पाल्ने, कहिलेसम्म मुख्यमन्त्रीलाई बिहान बेलुका होटलमा बस्दै खुवाउँदै हिँड्ने। खर्च कति छ थाहा छ अहिले? 13 खर्ब मध्ये जम्मा 1 खर्ब रुपियाँ मात्र विकास गरे भने 12 खर्ब लुटेर खाए हिँड्ने अघिल्लो आर्थिक बजेटमा। भने जनता के यी अरेङ्गाल र यी यस्तै पद्धतिका मान्छे पाल्नलाई खर्च गरे हुन् भन्छौँ हामी। यो हुँदैन, पटक्कै हुँदैन। यो सिस्टमबाट अगाडि बढ्न सकिँदैन। किनभने जनताको लागि चाहिएको छ भने त्यो पैसा जनताका लागि खर्च हुनु पर्यो, बुझ्नुभयो? र अर्को कुरा हामीले के भन्यौँ भने स्वास्थ्य र शिक्षा फ्री हुनुपर्छ। एकजना नागरिकले, मैले फ्रीमा मागे होइन, त्यो पहिला जस्तो माओवादी भन्थे नि स्वास्थ्य शिक्षा फ्री, त्यो होइन। के हो भने नागरिकले यत्रो कर भर्छ, 2,33,500 भन्दा बढी कर भर्छ, तर त्यो कर भरे बापत न त उसले स्वास्थ्य पाउँछ न त उसले शिक्षा पाउँछ, त कर क्याका लागि भर्छ? यदि त्यो 2,33,500 रुपियाँ एभरेजमा निकालेको छु मैले, करिब करिब एकजना नेपालीले तिर्ने, त्यो पैसा लगेर एउटा तपाईँको इन्सुरेन्स कम्पनीलाई दिइदिनुहोस् न एक वर्षमा, तपाईँलाई स्वास्थ्य पनि फ्री गर्छ, शिक्षा पनि फ्री गर्छ, बाटो पनि बनाइदिन्छ, बिजुली पनि दिन्छ, पानी पनि दिन्छ, अझ हुँदा हुँदा त बस्ने घर पनि दिन सक्छन् तिनीहरूले। 40,000 रुपियाँ तिरेपछि लाइफ बिमा गर्नेले 2.5 लाख तिरेपछि किन गर्दैन? तर जनताले त्यत्रो पैसा यो सरकारलाई तिरेका छन्, केपी ओली 25 करोड रुपियाँ लगाएर विदेश घुम्न गइदिन्छ, अस्ति मात्र 15 करोड। अनि बजेट कसरी मिसयुज गरेका छन् थाहा छ? आज असारको महिना लागेपछि प्रत्येक दिन 4.5 अर्बका दरले बजेट खर्च गरिरहेछ। जब यही बजेट यहाँभन्दा 2-3 महिना अगाडि 1 अर्ब पनि खर्च हुँदैन थियो भने के त्यो बजेट पचाउनलाई र तपाईँको फाल्नलाई यो पैसा भने यस्ता चरित्रहीन मान्छे र चरित्रहीन सिस्टमलाई अब जरैदेखि खोलेर फाल्नुपर्छ। यसरी पटक्कै हुँदैन, किनभने जनताबाट निर्वाचित मान्छे चाहियो। 20,000 भोट ल्याए मान्छे देशको प्रधानमन्त्री हुनु भएन। चुनावमा तपाईँको अरबौँ रुपियाँ खर्च गरेका मान्छेहरूलाई दोषी, अदालतले जेल सजाय तोकेका हत्या गरेर भने मान्छे देशको प्रधानमन्त्री भइदिनु ल, कारवाही हुन पर्यो। फौजदारी केस लगाए मान्छे त ठोक्न भित्र, अदालतले फैसला गरेर त ऊ अपराधी हो चाहे जो होस्। यो सिस्टममा जानु पर्यो। अब अर्को कुरा के गर्नु पर्यो भनेपछि विदेशमा बसेका मान्छेको यहाँ नोट चल्छ त भोट किन चल्दैन, भोट हाल्न दिनु पर्यो। अर्को भनेको पञ्चायतकालदेखि आजसम्मको सम्पत्ति यदि हामीले छानबिन गऱ्यौँ भने चाहिँ करिब करिब 10 वर्षको आर्थिक बजेट आउँछ। त्यो बजेटले देशको पुरै कायापलट फेर्न सकिन्छ। हेर्नुहोस् न कस्तो छ भने नेपाल गरिब देश हो तपाईँलाई लाग्छ?
पक्कै पनि होइन।
होइन। नेपालमा के छैन भन्नुहोस् त? के छैन? सबै चिज छ, तर के छ अहिले? गरिबी छ। विदेश युवा किन गए त्यो सोच्नुपर्छ कि पर्दैन सरकारले? जापानमा खुल्यो है जापान जाऊ भन्ने कठाई बरिलैले तिनका दिमाग होइन, मलेसियामा फिर्मा गरेर त्यहाँ जाऊ। अनि देशमा के हो? मान्छे बेच्न बसेका हो, धन्दा हो यो, प्रोस्टिच्युट्स हो यो। कहिले देखेका छन् यिनले? यी मन्त्रीज्यूका कोही छोराछोरीलाई लगेर विदेशमा बेचेर आऊ भन त।
कुवेतमा गएर एउटा घरमा बेचेर आऊ भन त। आज नेपालकी चेली दुर्गा माता मान्ने चेली हामीहरूले सरस्वतीको रूप मान्छौँ हामीले नेपालकी दिदीबहिनीलाई। कसैले केही भन्यो भने पछाडि चसक्क मन दुख्छ भित्रैबाट आफ्नो चेलीबेटीलाई। कसैले जिस्क्यायो या केही भन्यो भने पनि मन साह्रै दुख्छ। तर आज त्यही चेलीबेटी कतारमा बेचिन्छ, जापानमा बेचिन्छ, मलेसियामा बेचिन्छ, अस्ट्रेलियामा बेचिन्छ, कुवेतका ती खलिस्तानहरूका बिचमा बेचिन्छ र चित्कार गर्छ। त्यसको चित्कार कसैले सुन्दैन भने यो देश के का लागि, यो राष्ट्र के का लागि, र यो सिस्टम के का लागि, र यी देवी देवता र यो भगवान के का लागि? अब यसको अन्त्य गर्ने बेला आएको छ। यो अन्त्य ज्ञानेन्द्र शाहीले पटक्कै गर्दैन। तपाईँले गर्ने, मैले गर्ने, हामी सबैले गर्ने। अब यो देशमा रोजगारी चाहियो। रोजगारी गर्ने कसरी भने चाहिँ तरकारी यत्रो उत्पादन हुन्छ, इन्डियाको तरकारी खाइदिने, कपडा यत्रो हुन्छ, हामी इन्डियाको कपडा लगाइदिने। अनि यत्रो प्रकारको तपाईँको आएर सिस्टममा के गरेको छ भने 2 रुपियाँ किलो काउली चितवनमा बिक्री हुँदैन, 80 रुपियाँ किलो काउली काठमाडौँमा किनेर खानुपर्छ। यो कस्तो विडम्बना एउटै देशमा। सरकारले अब किसान अहिले के हुनु परेको छ, व्यापारी पनि हुनु पर्यो, किसान पनि हुनु पर्यो। त्यो हुँदैन, अब यो हुँदै हुँदैन र पटक्कै हुँदैन। किन किसान किसान हुन पाउनु पर्यो, व्यापारी व्यापारी हुन पाउनु पर्यो। एग्रिकल्चरका सामानहरू सरकारले किनिदियो भने पछाडि त्यही अस्ति 2 रुपियाँ किलो काउली सरकारले 10 रुपियाँमा किनिदियो भइदियो भए, 5 रुपियाँ फाइदा खाएर सरकारले बेचिदियो भइदियो भए, 15 रुपियाँमा हामीले खान पाउँथ्यौँ। त्यो किसान पनि बाँच्थ्यो र जनताले सस्तो पनि खान पाउँथे र विदेशी काउली रोकिन्थ्यो। यस्ता अराजक गतिविधि गर्ने। अनि जापान खोल्यो, जापान खोल्यो, अस्ट्रेलिया खोल्यो, ल भनौँ त गोकर्ण विष्टज्यू, जापान अस्ट्रेलिया खोल्यो, तपाईँका छोराछोरी सबै पठाउनुहोस् त काम गर्नलाई, के पीडा हुन्छ भोलि एउटा दिन यहाँ थाहा हुन्छ। रोजगारी सिर्जना गरौँ भन्नु छैन, जापान खोल्यो, अस्ट्रेलिया खोल्यो, मान्छे बेच्ने कहिलेसम्म? कहीँ देख्नु भएको छ तपाईँले युवा जनशक्ति बेचेर देश धनी भएको? माटो छैन हाम्रा देशमा, पानी छैन, हिमाल छैन, टुरिज्मको अथाह सम्पत्ति छ। यही टुरिज्मलाई प्रमोट गरौँ न, केही गर्नु पर्दैन। गौतम बुद्धको भूमि लुम्बिनी छ, विश्वमा 2.5 अर्बभन्दा बढी तपाईँको हिन्दू बौद्ध धर्मावलम्बी छन्। ती धर्मावलम्बीको 10% मात्र बुद्धिस्ट नेपालभित्र आउँ त। लुम्बिनीलाई हराभरा बनाऊ, जाउँ श्रमदान गरौँ, बरु हिँड्नु सबैजना जाउँ श्रमदान गरौँ, प्रचार गरौँ, प्रसार गरौँ, केही गर्नु पर्दैन। एक हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो छुट्टीको 4 घन्टा या 2 घन्टा देशको लागि छुट्याइदेऊ न। अनि पशुपतिनाथ छ, हिन्दूहरू 100 करोडभन्दा बढी हिन्दू छन्, त्यसको सबैभन्दा ठुलो पवित्र स्थल पशुपतिनाथ छ। आज त्यही पशुपतिनाथ मास्नलाई यिनीहरू ल्याइरहेका छन्, गुठी विधेयक ल्याइरहेका छन्। त्यो पशुपतिनाथलाई नेपालमा टुरिज्म भित्र्याउँ त, त्यसको 10% भित्र्यायौँ भने 1 करोडको 10% कति हुन्छ? मिनिमम 10 लाख। 1 करोडभन्दा उति 1 अर्ब छन् भने 10 करोडभन्दा बढी हिन्दू धर्मावलम्बी नेपाल आउँछ। उनीहरूले यहाँ गर्ने खर्चले नेपालको टुरिज्म त कहाँ पुग्छ कहाँ पुग्छ, देश यति उन्नतितिर जान्छ। अर्को 83,000 किलो मेगावाट बिजुली छ, त्यसको 10% बिजुली निकालौँ न। सरकारसँग पैसा छैन भने हामी सबैजना कलेक्सन गरेर उठाउँ, तर त्यसको जिम्मा सरकारले लिन सक्नु पर्यो। तर यो हावा गफ चुड्ने सरकारको त पटक्कै विश्वास छैन। निर्मलाका हत्याकाण्डका दोषी बाहिर ल्याउने विश्वास छैन, वाइट बडी काण्ड घोटाला गर्नेको के विश्वास? जनताको पैसा लगेर खाइदिन्छन् अनि ए दिएको छैन भनेर ताजुब लाग्छ भनेर भनिदिन्छन्, किन प्रतिपक्ष पनि त्यस्तै किसिमको छ। भनेपछि यो बिजुली 10% मात्र निकालिदियौँ भने कुवेत के बेचेर धनी भयो? तेल बेचेर। नेपाल बिजुली बेचेर धनी हुन्छ। कहीँ जान पर्दैन सर, तपाईँ हामीले कार चढ्ने हैसियत पुग्छ, बुझ्नुभयो? साँच्चै 10 वर्ष हामीले काम गऱ्यौँ भने जता पाए त्यतै आलु उत्पादन हुन्छ, टमाटर उत्पादन हुन्छ। अनि हाम्रो बजार पनि कति राम्रो बजार छ थाहा छ तपाईँलाई? विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएका दुईवटा देश हाम्रा छिमेका छन्। बजार खोज्नलाई अमेरिका पनि पुग्नु पर्दैन क्या, बजार खोज्नलाई जम्मा 10 किलोमिटर तलमाथि हिँड्यो भने हाम्रो बजार छ। अनि यति सुन्दर देशमा आज गरिबी कारण किन? अपराधिक पृष्ठभूमि बोकेका मान्छेले राजनीति गर्ने अनि त्यसका चम्चे र भेडे बनेर अनि लुट्ने, बिचौलिया लुट्ने, लुटतन्त्र मचाउने। आज प्रत्येक गाउँपालिकाको अध्यक्ष र म्याक्सिमम 90 होइन 95% को तपाईँ स्थानीय तहका मान्छे भ्रष्टाचारी र अपराधिक पृष्ठभूमिका छन्। आज स्वयं प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू अपराधिक पृष्ठभूमिको हुनुहुन्छ। उहाँ मान्छे मारेको केसमा जेल बसेका हो, देशका हितका लागि बसेका होइन। कसैले मान्छे छ्याक छ्याक मुला काटेर काट्छ भने कालो कटघोरीमा सड्छ, त्यसमा दुई मत छैन।
अनि उहाँको सुन्नमा आएअनुसार त देशका लागि बस्नुभएको जेलमा भन्ने छ।
ठिक छ, देशका लागि हो, म अहिले तपाईँलाई मारिदिउँ, मेरो सिद्धान्तमा तपाईँको भिजन मिलेन, म तपाईँलाई मारिदिउँ, मैले देशका लागि गरेँ के भन्नुहुन्छ? देशका लागि हो। मान्छे मार्ने र राजनीतिक सेवा हो, यिनले सेवालाई के गरे? पेसा बनाए।
अनि अपराध गर्ने अनि राजनीतिकले ढाकछोप गर्ने, पहिला मान्छे मार्यो अनि हाम्रो सङ्गठनका लागि भन्यो। कति सजिलो के, मान्छे मारेर राजनीतिक हुन्छ? यो कदापि हुँदैन। अब प्रचण्डलाई त 17,000 मान्छे मारेका छन्। के 17,000 मान्छे मार्न रेणु दाहाल मतपत्र च्यात्दै तपाईँको मेयर हुने, उनका श्रीमान उनैका स्वकीय सचिव हुने, जुवाई स्वकीय सचिव, छोरी स्वकीय सचिव, छोरा हलानो ठाउँ, के यसैका लागि 17,000 मान्छे मरे हुन्? कदापि होइनन्। ती 17,000 मान्छे र ती मान्छेमाथि अन्याय गरियो। यस्ता पृष्ठभूमि बोकेका मान्छे शासनकर्ता चलाउने। अब अर्का आएका छन् नि, वाइट बडीको भ्रष्टाचार गर्ने, ठाउँ ठाउँमा भ्रष्टाचार गर्ने र पहिला आर्मी र सेना र प्रहरीसँग मिलेर मान्छे मार्दै हिँड्ने शेरबहादुर देउवा ती राजनीतिमा उठाएका छन्। यस्ता मान्छेले राजनीति गर्छन् अनि हामी तिनका पछाडि के भन्छौँ? जिन्दाबाद। कति राम्रो देश हो थाहा छ तपाईँलाई? बीपीको देश हो यो, बुद्धको भूमि हो यो, बुद्ध भूमि, लर्ड अफ गौतम बुद्धको भूमि। आज यी कहाँ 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 यी सिद्धान्त ल्याएका छन्। ए होइन होइन, म यो वादी हो, तँ त्यो वादी हो, फलानोवादी फलानोवादी। गौतम बुद्धवादी किन भन्न सक्दैनन्? हामी गौतम बुद्धका देशका नागरिक हौँ, हामी राजा जनकका नागरिक हौँ, माता सीताका नागरिक हौँ, हामी अरनीको नागरिक हौँ, भृकुटीका नागरिक हौँ। हामी यो किन बोल्दैनन्? यो कदापि बुझ्दैनन्। हामी कहाँ जर्मनका कसका कुइयावादी हौँ, कहाँ पर इटालीका कुइयावादी हौँ भन्दै राजनीति गरेर हिँड्छ। हिम्मत छ खड्ग प्रसाद ओलीज्यू, गौतम बुद्धवादी हौँ, आज भोलिदेखि मेरो गौतम बुद्धवाद हो भनेर बोल्नुहोस् त, किन चाहियो त्यो दुनियाँवाद? यो देशमा विकासका लागि युवालाई रोजगार अभियान ल्याउनु भयो। अस्ति कति हावा गफ गर्नुभयो भने सर्टिफिकेट धितो राखेर लोन दिन्छौँ भनेर ठुलो कार्यक्रम गरेर 16-17 करोड खर्च गरेर एउटा सेमिनार गरे यिनीहरूले, ठुलै बाबा हो अब प्रधानमन्त्रीले राम्रो योजना ल्याउनु भयो भने ठुलै।
विदेशबाट फर्केर आएको युवालाई पनि 10 दिने कुरा थियो नि।
के पनि हामी भन्दैछौँ, पहिला गरे बाबा यति राम्रो काम भनेर हामीले ताली प्याट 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 पट्कायौँ।
हजुर,
अब अस्ति आर्थिक बजेट सकियो, जम्मा 6 जनाले लोन पाएछ भने 6 जना कि देशको नागरिक जम्मा 6 जना हो, के भन्ने हाँसो भने नि बेजर लाग्छ। अनि विदेशबाट आएका नागरिकलाई ठुलै योजना ल्याइएको छ, अब ती नागरिकलाई हामी उनीहरूलाई देशमै रोजगारी सिर्जना गर्छौँ भनेर यति ठुलो मञ्च बनाए, भाषण ठोके, ताली पट्काए। अस्ति अर्थ बजेट सकियो, आर्थिक बजेट सकेपछि कतिजनाले लोन पाएछन् भनेर हेर्न मन लाग्यो क्या मलाई, जम्मा 11 जनाले लोन पाएछन्। के भनौँ यार सर, साँच्चै सर होइन, भन्न लायकै छैन। यो चित्त दुख्छ, मुट्टु पोल्छ क्या। देशको प्रधानमन्त्री यति झुट बोल्ने कस्ता मान्छेलाई हामीले चुनेर पठाएछौँ क्या। यो भनिरहँदाखेरि उनका जो तलमा खाना पल्किया छन् नि त्यहाँ, काहीँ ठेक्कामा पल्किया, काहीँ टेन्डरमा यस्तो नाक सुकेका ती मान्छे के छन्, अनि विरोध गरिहाल्छन् फेरि, अनि मलाई कुट्न आइहाल्छन्। मैले यो डाटा 100% सही डाटा लगेर हेर भन न। अनि प्रधानमन्त्री के कार्यक्रम ल्याए यिनीहरूले, रोजगार कार्यक्रम। ओहो, सम्माननीय प्रधानमन्त्रीले धेरै राम्रो काम ल्याउनु भयो, यसो स्वागत गर्नुपर्छ भन्ने गरियो। हेलमेट लगाएर मकै गोडे यिनीहरूले, भएका मकै पनि भाँचे, त्यति पनि कहाँ गरे, कहाँ झार काट्दै थिए। प्रधानमन्त्रीको त्यो पैसा सक्नलाई मात्रै क्या। अब त्यो जो पैसा, अस्ति एउटा फोटो आएको थियो, यसा झोला बोकेका छिन्, कोदालो उठाएर यस्तो गरेका छिन्, यस्तो क्या, के हो त्यो?
तपाईँको भनाइको मतलब फोटो खिच्नलाई मात्रै यो रोजगार कार्यक्रम भयो।
फोटो खिचेर बजेट पचाउनलाई, किनभने त्यो बजेट त अब फ्रिज हुन्छ, यता फर्किन्छ, अनि पचाउनु पर्यो। अब त्यसका कार्यकर्ताले फेरि भ्रष्टाचारको विरोधी अभियन्ता भएर हिँड्छन्। फेरि
अनि धेरै ठाउँमा राम्रा कार्यहरू पनि भएको छन् नि, त्यसको त तपाईँ खुलेर प्रशंसा गर्नुहुन्छ होला।
गरिरहेको छु त मैले राम्रा काम भन्छ। मिडिया क्लिन फिट विधेयक जो अहिले सरकारले लगिरहेछ त्यो राज्यका हितमा छ, त्यसको खुलेरै सपोर्ट गर्नुपर्छ।
प्रसङ्गलाई अलिकति अर्कोतिर मोडेँ मैले। तपाईँले यो नागरिकता विधेयकको विषयमा पनि धेरै कुराहरू बोल्नु भएको थियो, यसको बारेमा पनि मलाई थोरै सम्पूर्णलाई जो हेरिराख्नु भएको छ टेलिभिजनमा, यसको बारेमा थोरै खुलाइदिनुहोस् न।
नागरिकता विधेयकमा मैले त्यो बोल्नुको मुख्य कारण के छ भने नागरिकता विधेयकको विरोध मात्र गरे होइनौँ हामीले, नागरिकता बेच्नबाट पनि रोकिदियौँ। आज धेरै साथीहरू भन्छन् तिमीले के काम गर्यौ भनेर भन्दाखेरि म ती साथीहरूलाई ज्ञानेन्द्र शाहीले एउटा पनि काम गरेका छन्, काम गर्न बाँकी छ, हेर्नुहोस् धेरै बाँकी छ। तर एउटा कुरो के छ भने तपाईँहरूले पनि के काम गर्नुभयो त्यो पनि एउटा प्रश्न चाहिँ खडा हुन्छ है। हामी सबै मिलेर काम गर्ने हो, मैले हजुरलाई आरोप लगाउने होइन, तपाईँले आरोप तर त्यो गरेको काम राष्ट्रका हितमा छ या छैन त्यो कुरा गर्ने हो है। अब नेकपाका मान्छेहरू अति राम्रा मान्छे छन्, पार्टी पनि धेरै राम्रो पार्टी हो, त्यसभित्रका राम्रा व्यक्तिले सही ठाउँमा सही काम गरिदिनु पर्यो। काङ्ग्रेसभित्रका मान्छे पनि पार्टी धेरै राम्रो हो, त्यसभित्र पनि केही धेरै राम्रा मान्छेहरू पनि छन्, ती मान्छेले सही ठाउँमा सही काम गरिदिनु पर्यो। अब देशका लागि खोलेको पार्टी हो नि, भने देशका हित घातै गर्ने काममा त लाग्नु भएन नि। खै त अनेरा सहयोग कहाँ गयो? त्यो युथ फोर्स भन्ने एउटा कहाँ यो गुन्डागर्दी गर्नलाई उत्रिया एउटा सङ्गठन खोलेको थियो, त्यो कहाँ गयो? जब नागरिकता विधेयक तपाईँको संसदमा बेच्न लाग्दाखेरि, नेपाली आमालाई बेच्न लाग्दाखेरि कहाँ गए तिनीहरू? भने पछाडि मेरो अब्जेक्सन त्यहाँनिर हो। जब तपाईँकै नेताले यदि गलत काम गर्छ भने पछाडि त्यसको विरोध गर्न सक्नु नै नेपाली आमाको छोरा हो र मानसिक होइन भने के भन्छन् आजकल यो उखान छ, भेडे भन्छन् सिधै। यदि मैले भोलि गलत काम गरेको छु भने तपाईँले त्यो गलत काम थाहा हुँदा हुँदै सहेर बस्नु तपाईँ भेडो। तर अहिले युथ फोर्स र अखिल अनेरा यो के के भनेको छ नि, त्यस्तै प्रवृत्तिका भए। अब आफ्नो पार्टीको मान्छेले घरमा आएर आगो लगाए पनि सही हो भन्ने चाहिँ कति भेडासम्म भएका कि हो। त्यो नागरिकता विधेयकमा एउटा कुरा के थियो भने नेपालमा कुनै पनि मान्छे जन्मिने बित्तिकै नागरिकता पाउने भन्ने थियो। त्यो भन्छ सारा विदेशी नागरिकता पाउँछ। अनि अर्को भनेपछि त विदेशी नागरिकता पायो भने त देश त सकिन्छ। नागरिकता विधेयकमा जम्मा चारवटा कुरा हुन्छन्। नागरिकता जम्मा चारवटा किसिमको छ। एउटा अङ्गीकृत नागरिकता हुन्छ, एउटा जन्मसिद्ध नागरिकता हुन्छ, एउटा वंशज हुन्छ, एउटा समानार्थ हुन्छ। ओके, अङ्गीकृत नागरिकताको सवाल यो वंशजमा होइन, वंशजको कुरा होइन, अङ्गीकृत र जन्मसिद्धको कुरामा सवाल अप्ठ्यारो। अङ्गीकृत नागरिकतामा के बोलिदियो भने पछाडि आम नागरिकले बुझ्ने भाषामा बोल्दैछु म, सबैले बुझिदिनु होला। के भने नागरिकता ऐन 2063 ले के ल्यायो भने 46 साल चैत 1 चैत पहिलो मसान्तसम्म जति पनि नेपालमा जन्मिन्छन् तिनले नागरिकता पाउने, त्यहाँभन्दा अगाडि जति पनि जन्मिन्छन् तिनले नागरिकता पाउने भन्यो। धेरै विदेशीले नागरिकता लगे। अनि त्यतिखेर जब संविधान 2072 सालमा बन्यो भने नागरिकता ऐन 2063 सालमा किन बनाएको? किनभने देशलाई लुट्नलाई नै बनाएको हो। किन संविधानभन्दा अगाडि ऐन त आउँदैन नि, संविधानभन्दा पछाडि आउने ऐन। अनि त्यस पछाडि गएर अहिलेको सरकारले त्यही ऐनलाई फेरि परिमार्जन गर्न खोज्यो। के लेखेको छ भने त्यहाँ अब 46 साल 46 साल गोली मारौँ, जुन दिन नेपालमा मान्छे जन्मिन्छ विदेशी त्यही दिन नागरिकता बाँडिदिउँ भनेपछि त के भयो? यहाँ 33 लाखभन्दा बढी भारतीय पर तपाईँको नेपालमा आएर बस्छन्, सबैले नागरिकता पाउने भए। अनि प्रत्येक दिन मान्छे पारीका मान्छे ओरी आउँदै बच्चा जन्माउँदै नागरिकता लिँदै हिँड्दै। अब त्यति मात्रै पुगेन, अगाडि आएर कसैले यो हाम्रो देशको नागरिकता यहीँ जन्मिएको थियो भनेर सर्टिफिकेट नागरिकता दिइहाल्ने भने त देश त सकियो, नेपालमा नेपाली नै नरहने भयो कि। भनेपछि यो अपराध यो रोक्नुपर्छ भने र हामीले अङ्गीकृत नागरिकतालाई, जन्मसिद्ध नागरिकतालाई यो गलत हो भने सर्वोच्चमा मुद्दा हाल्यौँ। र अहिले 3 पटक मुद्दा हालेपछि पहिलो पटक रोक्यो, फेरि खोल्यो, फेरि हाल्यौँ, फेरि रोक्यो, फेरि खोल्यो, फेरि अहिले हालेर रोकेका छौँ हामीले। अब नागरिकले यतिले रोकेर हुँदैन, यो खारेजै गर्नुपर्छ, जुन तपाईँको यो विधेयकै खारेज गर्नुपर्छ। अनि अर्को के भयो भने अङ्गीकृतमा भयो। अनि बाबुराम भट्टराई केही मिडियाका ठुला भनौदाहरू जो वास्तवमा उनीहरू देशद्रोहीमा लागेका हुन्छन्, बेला बेला देशको माटो बेच्ने कि सूचना बेच्ने कि त्यस्ता काममा उनीहरू अग्रसर देखिन्छन्, तपाईँले बुझिहाल्नुभयो। त्यस्ता मान्छे जो साँच्चै यसो हेऱ्यो देशको ठुलो मिडिया चलाएका छन्, ठुल्ठुला मिडिया चलाएका छन्, तर भित्रबाट भनेको देशको सूचना बेच्ने, राष्ट्रियता बेच्ने त्यस्ता काममा लागेका, तर बाहिरबाट आफूलाई विद्यमान भन्ने फेरि ती मान्छेहरूले एउटा बहसहरू चलाए ठाउँ ठाउँमा। नेपाल विदेशबाट कुनै, अहिले नेपालमा प्रचलन के छ भने कुनै पनि एउटा विदेशी महिलाले नेपाली नागरिकसँग बिहे गरेर नेपाल आई भने उसले विदेशी नागरिकता यदि त्यागी भने उसले त्यागेको 6 महिना पछाडि नेपालमा अङ्गीकृत नागरिकता पाइन्छ भनेर लेखेको छ। यिनीहरूले के गरे भनेपछि अब यदि त्यो विदेशमा गयो कि विदेशबाट विवाह गरेर नेपाल आएकी त्यो आइमाईले यदि त्यो नागरिकता पाउँछ भने मेरो छोरीले विदेशी नागरिकसँग बिहा गर्छ भनेपछि त त्यो विदेशी नागरिकता किन नपाउने भन्न थाले क्या यिनीहरूले। भनेपछि त्यो त गलत हो। विवाह भने के हो कुरा भन्ने पनि बुझेनन् क्या तिनीहरूले। विवाहमा के हुन्छ, चाहे हिन्दू धर्म होस्, चाहे इसाई धर्म होस्, चाहे मुसलमान धर्म होस्, त्यो धर्ममा के सिकाइन्छ? गोत्र परिवर्तन गरिन्छ। किनभने हामीलाई कहाँसम्म हिन्दू धर्मको कुरा गर्दाखेरि कहाँसम्म छ भने यदि तपाईँले तपाईँको श्रीमती बाहिरबाट बिहे गरेर ल्याउनु भयो भने उसको गोत्र चेन्ज गराएर तपाईँको गोत्र बनाइन्छ। यसको मतलब भने के हो? भोलि उसका परि आफन्त केही हुँदाखेरि भन्दा पनि तपाईँको आफन्त केही हुँदाखेरि उनलाई के लाग्छ, त्यो जुठो लाग्ने, दुनियाँ लाग्ने भन्ने हुन्छ।
विवाहको मतलबै नबुझेका मान्छेले विवाह हामी मान्दैनौँ भनेपछि छोरीलाई बिहे गरे भइगयो त। छोरी पनि महिलै हो, अर्काकी छोरी पनि छोरी हो, आफ्नो छोरी पनि छोरी हो भने आमासँग गएर बिहे गरिदिनु भयो। किनभने महिला पुरुष सब बराबर भनेर भन्यो भने त्यो पटक्कै हुँदैन। किनभने हामीलाई प्रकृतिले नै छुट्याएको छ महिला र पुरुष भनेर। अनि विवाह गोत्र हो, यसरी यो नगरौँ भनेपछि अब विदेशी ज्वाइँले पनि नागरिकता पाउनुपर्छ भनेर बाबुराम भट्टराई जस्ता मान्छेले बहस गर्न थाले। यसलाई हामी महिलाको हित विपरीत भयो भनेर कराउन थालेन्, जो उनी राष्ट्रघाती हुन् भन्ने कुरा प्रष्टै छ। देशै खारेज गर्नुपर्छ भनेर नारा लाउने मान्छे कसरी आफ्नो हुन सक्छन्? अहिले 11वटा संहिता चाहियो अरे तिनीहरूलाई। अनि अर्को कुरा त्यहाँ के भयो भने त्यो बुँदा लेख्यो। अर्को बुँदा के लेख्यो भने कुनै पनि विदेशी, कुनै पनि अब विदेशमा बिहे गर्यो, नेपालमा छोरा जन्म्यो, हाम्रो नेपाली चेली विदेशी विवाह गरे, उसको छोरा त विदेशी भयो, तर ऊ स्थायी रूपमा नेपालमा बस्छ र नेपाली भाषा बोल्छ र यहीँको सब धर्म र संस्कृति सबै मान्छ भनेपछि मात्र नेपाली नागरिक, नेपाली पनि त्यो पनि अङ्गीकृत नागरिकता दिने भन्ने सवाल थियो। तर यिनीहरूले के गरे, त्यो जहाँ जन्मे पनि नागरिकता पायो कि। अब भने नेपाली चेलीले बिहे गरे अमेरिका गएन, अमेरिका नागरिक नेपाली नागरिकता पाइलो कि। यो बुँदा लेखे तिनीहरूले, जुन राष्ट्रघाती थियो, जुन देशद्रोही थियो। त्यो बुँदा पारित गर्ने त संसदमा लगेर मलाई त कहिलेकाहीँ के लाग्छ भने सोध्छु है, यस्तो बिस्तारै सोध्छु, संसदमा त्यो दर्ता गराउन जाने मान्छे पनि त हात लगेर नेपाली नै भन्ने थिए भने घर आफ्नी आमालाई आएर आमा मैले आज सही काम गरेँ गलत काम गरेँ कि भने सोधेर हेर त, तिनकी आमाले चप्पल निकालेर गालामा हानेर पठाउँछिन्। भने त्यस्तो रास्ताघाटी काम गर्ने। अनि त्यो भएपछि हामीले रोक्यौँ र यो रोक्नुपर्छ मात्र होइन, खारेज गर्नुपर्छ यो मुलुक बचाउनलाई। अब यो प्रत्येक नेपाली नागरिकको काँधमा आएको छ।
भने अब जति पनि तपाईँहरूले यो अभियान चलाइरहनु भएको छ नेपालका लागि नेपाली भन्ने, साथसाथै विभिन्न क्षेत्र र निकायमा पुगेर कार्यक्रमहरू पनि चलाइरहनु भएको छ र भ्रष्टाचार रोकिनुपर्छ भन्ने एउटा मूल नाराका साथ अघि बढिरहनु भएको छ। आगामी दिनमा कहाँ कहाँ जाने एस्टिमेटमा हुनुहुन्छ त तपाईँहरूको? अब कहाँ कहाँ पुग्नु विचारमा हुनुहुन्छ?
अब हाम्रो यस्तो छ, 20-21 गते पोखरामा छ, हामीले पहिलो चरणका केही कार्यक्रम सकेका छैनौँ, पहिलो चरणमै छौँ। त्यसपछि 28 गते जनकपुरमा छ, झापामा साउनको पहिलो साता झापामा कार्यक्रम हुन्छ सम्भवतः, त्यो साथीहरूसँग कुराकानी हुँदैछ र झापामा बृहत कार्यक्रम हुन्छ। र झापाका सम्पूर्ण नागरिकहरूलाई म भन्छु, अब भ्रष्टाचारका विरुद्धमा एकजुट भइदिनुहोस्। तेरो पार्टी मेरो पार्टी हाम्रो पार्टी भन्दा पनि तपाईँका छोराछोरी कहिलेसम्म विदेशमा काम गर्ने, यति सोचिदिनुहोस् र अब एकजुट भएर अगाडि बढौँ। त्यो जिन्दाबाद मुर्दाबाद होइन, हामी डाटासहित दिन्छौँ। देख्नु भएन हिजो बुटोलमा डाटासहित दिँदाखेरि देवदह नगरपालिकाका मेयरले पत्रकार सम्मेलनसम्म गरे। अब त्यो पारदर्शिता चाहियो कि हामीलाई। उहाँले गरेको काम राम्रो हो, किनभने एउटा रेस्पोन्सिबल त हुनुभयो नि। अब त्यहाँ झापाको अब मेयरहरू त्यहाँका स्थानीय अब रेस्पोन्सिबल हुने लागेको छ। जनताको पैसा कोही मेरो पैसा खोइ भन्ने फिल्म आएको छ, जनताको पैसा खोइ, त्यो चाहियो। अब झापा जाँदैछु, झापा आउँदैछु म। सम्पूर्ण झापाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि र सम्पूर्ण पूर्वका साथीहरूलाई हामी एकजुट हौँ र साथमा बनाउँ। तेरो मेरो हलाना फलाना भन्दा पनि माथि चन्द्र सूर्यको यो राष्ट्र छ, त्यो राष्ट्रलाई आत्मसात गरौँ। हामी साँच्चै मिलेर काम गऱ्यौँ भनेपछि यो देश बन्छ है, सम्भव छ। के छ? सम्भव छ। बस यति छ। हस् धन्यवाद।
अन्तत विश्वभरि छरेर रहनुभएका, देश तथा परदेशमा रहनुभएका, जो देशदेखि बाहिर अहोरात्र खटेर भए पनि यो देशको अर्थतन्त्र धान्नुको लागि, साथसाथै आफ्नो परिवार पाल्नुको लागि जो आफ्नो देशबाट परदेश जानुभएको छ, साथै जति पनि यो भिडियो हेरिरहनु हुने तमाम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ त?
अब भिडियो हेरेर मात्र भएन है, एउटा कुरा म एउटा कुरा काम गर्ने हो कि, किनभने
यही तपाईँको यही भिडियो मार्फत चाहिँ के सन्देश पुर्याउन चाहनुहुन्छ?
एउटा राम्रोसँग एकछिन बुझिदिनु होला, यो देश किन गरिब भयो र म विदेश काम गर्न किन आएँ, के कारणले आएँ, मेरो देशमा माटो थिएन कि, मेरो देशमा पानी थिएन कि, मेरो देशमा हिमाल थिएन कि, मेरो देशमा तपाईँको आएर हिमालय र पर्यटक क्षेत्र थिएन कि। त्यति हुँदाहुँदै पनि अमेरिकाभन्दा राम्रो हुँदाखेरि पनि, अस्ट्रेलियाभन्दा राम्रो हुँदाखेरि पनि आज म गरिब किन, विदेशमा काम गर्नुपर्ने किन? यति प्रश्न चिन्हको आफैलाई आफै सोधिदिनु होला। त्यो भित्री आत्माले जे चिज भन्छ त्यही चिज फ्याट्ट गरेर यो रहेछ है भनेर पत्ता लगाएर राष्ट्रका लागि काम गरिदिनुलाई एकजुट भइदिनु होला, यति भन्छु।
हरेक क्षेत्रबाट सहयोग गर्न सकिन्छ। कसैले तपाईँको ऊ क्षेत्रबाट सहयोग गर्न सक्नुहुन्छ, कसैले तपाईँको नैतिक क्षेत्रमा सहयोग गर्न सक्नुहुन्छ, कसैले तपाईँको फिजिकल क्षेत्रमा, कसैले आर्थिक क्षेत्रमा, कसैले आएर तपाईँको श्रमदान गर्न सक्नुहुन्छ। सबै गरेर अब अगाडि बढ्ने बेला आएको छ। हामी छिट्टै नै एउटा मोमेन्टको नयाँ मोमेन्ट लिँदैछौँ र देशभरिका ठाउँ ठाउँमा पुग्दैछौँ। अहिले राजनीतिक भाषण गर्न पुगेको छैन मैले। मेरा भाषणमा कहिले पनि मुर्दाबाद जिन्दाबाद हुँदैनन्, तपाईँलाई थाहा छ कि छैन? मेरा भाषणमा डाटा हुन्छ, त्यो डाटा यति खायो भन्ने हुन्छ, भोलि एउटा दिन रियाक्ट हुन्छ, त्यो सोधेर सोध्न पाइन्छ। त्यो किनभने पहिलो चरणमा सबैलाई सूचना दिया हो क्या, दोस्रो चरणमा कारवाही गर्न थाल्नुपर्छ। जनता मिल्यो भने त कारवाही गर्न सकिन्छ, त्यसमा दुई मात्रै छ। र आफ्नो क्षेत्रबाट राष्ट्रका लागि एक हप्तामा जम्मा 2 घन्टा पनि काम गरिदिनु भयो भने हामी गौरव ठान्नेछौँ। हस्, व्यक्तिगत स्वार्थभन्दा राष्ट्रिय स्वार्थमाथि राखिदिनु यति भए पुग्यो।
दर्शकबिन, पक्कै पनि तपाईँलाई यो अमूल्य तपाईँको समय र यति धेरै जानकारीहरूको लागि पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, जो आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई यसरी समय दिएर चाहिँ अनुसन्धान अनलाइनको यो विशेष खोज खबरमा तपाईँले आफ्नो समय दिनुभएको छ, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ यो आजको विशेष इन्टरभ्यू, विशेष खोज? कमेन्ट्स मार्फत लेखिदिनु होला। साथै हाम्रो च्यानल अनुसन्धान अनलाइनलाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाउन पनि नबिर्सिनु होला भन्न चाहन्छु। धन्यवाद।